नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा समाचारमा अब प्रमुख समाचारहरू। पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि, त्यसअघि सानो गौचरणमा अन्तिम श्रद्धाञ्जली अर्पण। पूर्व सभामुख ढुङ्गानाको सम्मानमा 2 दिन केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने कांग्रेसको निर्णय, 13औं दिनमा केन्द्रमा शोकसभाको आयोजना गरिने। काठमाडौँको धरहरा सञ्चालनमा आएको 2 महिना नबित्दै बन्द, लिफ्ट बिग्रियो, मर्मत कार्य हुन सकेन, निजी कम्पनीलाई दिने सरकारी तयारी। अमेरिका, फ्रान्स र बेलायतले युक्रेनलाई दिए रसियाको भित्री भूमिमा आक्रमण गर्न सक्ने मिसाइल, कुनै पनि नेटो पोस्टमा हमला गर्न सक्ने रुसको चेतावनी। र बाजागाजा सहित नेपाल प्रिमियर लिगमा सहभागी सुदूरपश्चिम रोयल्सद्वारा धनगढीमा भव्य र्याली, क्रिकेटको माहौल बनाउन र्याली आयोजना गरेको भनाए। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा सोमबार दिवंगत ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। स्वर्गीय ढुङ्गानालाई छोराहरू निमेश र निशेषले दागबत्ती दिनुभएको थियो। त्यसक्रममा नेपाली सेनाको टोलीले सलामी अर्पण गर्नुका साथै शोक धुन बजाएको थियो। त्यसअघि उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पतालमा भर्ना हुनुभएका 83 वर्षका ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको थियो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना 2048 सालमा काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उहाँ 2051सम्म सभामुख पदमा रहनुभएको थियो। नेपालको संसदीय व्यवस्था र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न तथा तत्कालीन सरकार र नेकपा माओवादी बीच शान्ति सम्झौता गराउन स्वर्गीय ढुङ्गानाको योगदान उल्लेखनीय रहेको मानिन्छ। पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको अन्तिम विदाई राष्ट्रिय सम्मानका साथ गरिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले ढुङ्गानाको निधनमा राष्ट्रिय शोक मनाउँदै सार्वजनिक बिदा दिने निर्णय पनि गरेको हो। बैठकले पूर्व सभामुख ढुङ्गाना विदाईमा राष्ट्रिय सम्मान प्रदान गर्ने निर्णय गरेको हो। ढुङ्गानाको निधनमा स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने पनि निर्णय गरेको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताउनुभयो।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको अन्तिम सम्मान मिति 2066 12/4 को नेपाल राजपत्रमा प्रकाशित अन्तिम सम्मान सम्बन्धी सूचनाको खण्ड क को क्रम सङ्ख्या 4 ख बमोजिम गर्ने गृह व्यवस्था गृह मन्त्रालयले मिलाउने। यो भनेको चाहिँ राजकीय सम्मानको चाहिँ जे व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ गर्ने भनेको राजकीय व्यवस्था सम्मानका साथ आज उहाँको अन्त्येष्टि हुन्छ। त्यसको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा चाहिँ हामीले गृह मन्त्रालयलाई दिएका छौँ। त उहाँको निधनमा शोक मनाउन सम्वत 2081 साल मङ्सिर 3 गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि गरेका छ। अहिले चाहिँ उहाँको सब चाहिँ सायद टिचिङमा होला, त्यहाँबाट चाहिँ सानो गौचरमा ल्याउने, त्यसबाट चाहिँ राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको कुरो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
पूर्व सभामुख ढुङ्गानाको आइतबार दिउँसो 83 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको थियो। नेपाली कांग्रेसले दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको सम्मानमा 2 दिन पार्टीको केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। सोमबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले मङ्सिर 3 र 4 गते पार्टीको केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको।
त्यस्तै बैठकले मङ्सिर 4 गते मङ्गलबार केन्द्रीय कार्यालय बन्द गर्ने र 13औं दिनमा केन्द्रमा शोक सभाको आयोजना गर्ने निर्णय समेत गरेको छ। बैठकपछि महामन्त्री विश्वप्रकाश शर्माले पूर्व सभामुख दमननाथ ढुङ्गाना एक सफल सभामुखका रूपमा र प्रेरक व्यक्तित्व भएको उल्लेख गर्नुभयो। महामन्त्री शर्माले संसद प्रतिपक्षको सरकार बहुमतको भन्ने मान्यतालाई ढुङ्गानाले स्थापित गरेको भन्दै संसदीय लोकतान्त्रिक पद्धतिको अग्लो थरहरको रूपमा रहेको जिकिर गर्नुभयो।
सबै देश नै शोकाकुल भएको छ। नेपाली कंग्रेस पार्टीको आज यसै सन्दर्भमा केन्द्रीय कार्य समितिको आकस्मिक बैठक पनि बस्यो। बैठकले आज 3 गते र भोलि 4 गते 2 दिनसम्म पार्टीको केन्द्रीय कार्यालयमा उहाँको शोकमा उहाँप्रति सम्मान गर्दै श्रद्धा गर्दै झण्डा झुकाउने निर्णय गरेको छ। 4 गते मङ्गलबारका दिन केन्द्रीय कार्यालय बन्द रहन्छ र 13औं दिनको दिन चाहिँ शोक सभा पनि आयोजना हुन्छ। दमननाथ ढुङ्गाना सभामुखका रूपमा एउटा सफल र सबै संसदमा आएर संसदीय अभ्यास सिक्न चाहने सबैका लागि एउटा पाठ हो यो।
ढुङ्गानाको 83 वर्षको उमेरमा काठमाडौँको फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा आइतबार निधन भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाका दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई अन्तिम सम्मान गर्नुभएको छ। ढुङ्गानालाई श्रद्धाञ्जली दिन सोमबार उहाँको पार्थिव शरीर राखिएको स्थान सानो गौचरण पुगेर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले झण्डा र पुष्पगुच्छबाट सम्मान गर्नुभएको हो। श्रद्धाञ्जली सभामा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रीगण, विभिन्न पार्टीका नेता, कार्यकर्ता र सामाजिक क्षेत्रका व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीले ढुङ्गाना नेपालको लोकतान्त्रिक प्रणालीमा बेग्लै प्रभाव छोड्न सफल, अत्यन्त मिलनसार, मृदुभाषी, सरल र असल मान्छे हुनुका साथै सबैका कुरा सुन्ने व्यक्तित्व हुनुभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले ढुङ्गानामा मुलुकका लागि व्यवस्थित सोच पाइन्थ्यो भन्दै त्यही भएर सरकारले राष्ट्रिय सम्मानका लागि अन्तिम विदाईको निर्णय गरेको बताउनुभयो। ढुङ्गानाले देखाउनु भएको बाटोमा अघि बढ्न आफूहरू प्रतिबद्ध हुने प्रधानमन्त्रीले बताउनुभयो।
त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ अहिले अन्तिम बिदाई पनि गर्छौँ।
मन्त्रीपरिषदको सोमबार बिहानको बैठकले ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानालाई सोमबार अन्तिम श्रद्धाञ्जली दिँदै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्यस क्रममा विभिन्न दलका शीर्ष नेताहरूले स्वर्गीय ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त गरेका छन्। नेपालको संसदीय राजनीतिमा स्वर्गीय ढुङ्गानाको योगदान, शान्ति सम्झौता, लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान निर्माणमा स्वर्गीय ढुङ्गानाले महत्त्वपूर्ण भूमिका खेलेको नेताहरूले स्मरण गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताए। पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीरमा सोमबार पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै कांग्रेस सभापति देउवाले पार्टीसँगै राष्ट्रले एक असल व्यक्ति गुमाउनु परेकोमा दुःख व्यक्त गरे। मुलुकमा शान्ति स्थापना गर्न स्वर्गीय ढुङ्गानाको महत्त्वपूर्ण योगदान रहेको उनले स्मरण गरे।
बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायो कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको सरकारमा त धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वर्गीय ढुङ्गानालाई एक ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने बताए। ढुङ्गानाको पार्थिव शरीरमा सोमबार पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष दाहालले शान्ति सम्झौता सफल पार्न र संविधान सभाको वातावरण बनाउनमा खेलेको भूमिका अविस्मरणीय रहने उल्लेख गरे। नेपाली जनताले देशमा लोकतान्त्रिक गणतन्त्र ल्याउन स्वर्गीय ढुङ्गानाले खेलेको योगदानलाई सधैँ सम्झिने अध्यक्ष दाहालले बताए।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको संविधान निर्माणमा स्वर्गीय ढुङ्गानाको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गरे। 2046 सालको आन्दोलनलाई सकारात्मक बिन्दुमा पुर्याउन ढुङ्गानाले खेलेको भूमिका तथा संसदमा सभामुखको रूपमा प्रतिपक्षको आवाज सुनेर सम्बोधन गर्ने गरेको स्मरण गरे।
एउटा सहयोद्धाको रूपमा र अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा कानुनवेत्ता र संविधान निर्माताको रूपमा म सबैभन्दा पहिले सम्झिन्छु। र बडो दुःख लागिरहेछ कि संविधान निर्माण गर्ने 47 सालको संविधान निर्माण गर्ने हामी 9 जना मान्छे, दमननाथ ढुङ्गाना चाहिँ 8औं व्यक्ति पर्नु, मेरो पालो 9 मान्छे। दोस्रो म उहाँलाई सम्झिन्छु।
स्वर्गीय ढुङ्गानाको शवलाई श्रद्धाञ्जली अर्पणका लागि सोमबार दिउँसो काठमाडौँको सानो गौचरणमा राखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउँदै सम्मान व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीसहित मन्त्री, राजनैतिक दलका शीर्ष नेताहरू लगायतका व्यक्तिहरू श्रद्धाञ्जली अर्पणका लागि पुगेका थिए। पूर्व सभामुख स्वर्गीय ढुङ्गानाको सोमबार नै राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा निधन भएको छ। 2047 सालको संविधान निर्माणमा योगदान पुर्याएका ढुङ्गानाले 2048 सालदेखि 51 सालसम्म सभामुख भएर महत्त्वपूर्ण भूमिका निर्वाह गरे। तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका खेलेका वरिष्ठ मानवाधिकारवादी नेता ढुङ्गानाले संसदीय अभ्यासलाई मर्यादित र प्रभावकारी बनाउन खेलेको भूमिकाको सधैँ प्रशंसा हुने गरेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदीय प्रणालीमा सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको हुन्छ भन्ने मानक स्थापित गराउने सभामुख थिए दमननाथ ढुङ्गाना। 2048 सालदेखि 51 सालसम्म प्रतिनिधि सभाको सभामुख रहँदा ढुङ्गानाले पार्टीको स्वार्थभन्दा माथि उठेर संसदीय मूल्य मान्यतालाई स्थापित गर्न सफल भए। उनै पूर्व सभामुख ढुङ्गानाको आइतबार 83 वर्षको उमेरमा अस्पताल लैजाने क्रममा निधन भयो। उनी कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचारमा थिए। 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो जननिर्वाचित प्रतिनिधि सभाका सभामुख थिए ढुङ्गाना। ढुङ्गानाले आफू आबद्ध कांग्रेस पार्टीको निर्देशनलाई अवज्ञा गरेर सभामुखका रूपमा तटस्थ र आदर्श भूमिका निर्वाह गरेका थिए। 2048को निर्वाचनपछि ठूलो दल बनेर सरकारमा गएको कांग्रेस बहुमतको अहंकारले प्रतिपक्षमा रहेका कम्युनिस्टहरूलाई पेल्ने गर्थ्यो। त्यसबेला ढुङ्गानाले सदन प्रतिपक्षको भन्ने मान्यता स्थापित गराएर एमालेलाई सदनमा स्पेस दिने काम गर्दथे। संसदीय अभ्यास र मूल्य मान्यतालाई मर्यादित र प्रभावकारी बनाउन ढुङ्गानाले त्यतिबेला जुन भूमिका खेले, अहिले नेताहरू उनलाई ट्रेन्ड सेटर सभामुखका रूपमा सम्झन्छन्।
नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा, बहुदलीय व्यवस्था ल्याउनदेखि ल्याइसकेपछि बहुदलीय व्यवस्थालाई कसरी बलियो बनाउने, त्यसलाई लोकतन्त्रलाई कसरी सुदृढीकरण गर्ने भनेर आजीवन क्रियाशील मान्छे हो। त्यसैले अरू कुराभन्दा म भन्छु निरन्तर लोकतन्त्रको सुदृढीकरण र सम्वर्धनको लागि क्रियाशील एकजना होनहार योद्धा आज हामीले गुमाएका छौँ। त्यसबाहेक उहाँ चाहिँ प्रतिनिधि सभाको सभामुखको रूपमा एउटा ट्रेन्ड सेटर, सभामुखको भूमिका कस्तो हुनुपर्छ भनेर त्यो भूमिकालाई स्थापित गर्ने व्यक्तित्व हो।
2047 सालको संविधान निर्माणमा योगदान पुर्याएका ढुङ्गानाले त्यसबेला तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वमा बनेको संविधान मस्यौदा सुझाव आयोगको सदस्य भएर काम गरेका थिए। 2048 सालको आम निर्वाचनमा उनी कांग्रेसका तर्फबाट काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसपछि उनी सभामुख भएका हुन्। कांग्रेसको आन्तरिक कलहका कारण 2051 सालमा प्रतिनिधि सभा विघटन भएसँगै उनको सभामुख पद पनि गयो। उनले 2052 र 2074मा दुई पटक प्रतिनिधि सभा सदस्यको चुनाव लडे, तर दुवैमा हार बेहोरे। आम निर्वाचनमा विजयी हुन नसकेपछि उनी मानवाधिकार र शान्ति प्रक्रियाका क्षेत्रमा सक्रिय रहँदै आएका थिए। सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनेदेखि संविधान सभाबाट संविधान जारी गर्ने सम्मका कार्यमा उनले सहजीकरण गरे।
चाहे त्यो संसदलाई संसदीय प्रक्रिया र संसदलाई लोकतान्त्रिक सहजीकरणको प्रक्रियामा अगाडि बढाउनुहोस्, चाहे लोकतान्त्रिक आन्दोलनमा चाहिँ तत्कालीन निरङ्कुश शासनको विरुद्धको सशक्त आन्दोलनमा नेतृत्व गर्ने कुरा होस्, चाहे शान्ति प्रक्रियालाई अहिलेको स्थितिसम्म पुर्याउनुको निम्ति उहाँले गरेका योगदान हुन्, यी दमनजीका इतिहासका अभिन्न पात्र हुन्, अभिन्न अङ्गहरू हुन्। यी अभिन्न अङ्गलाई राष्ट्रले निरन्तर स्मरण गर्नेछ, गर्नु र यसले चाहिँ एउटा दिशा निर्देश गर्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको सफल सभामुख उहाँले एउटा मान्यता स्थापित गराउनु भएको सदन प्रतिपक्षको सरकार बहुमतको हो। उहाँ एउटा सोसल डेमोक्रेट पनि हो, सामाजिक जनवादी विचार र सिद्धान्तको अभ्यास, त्यसलाई चाहिँ नि अभ्यास गर्ने अभियन्ता पनि हो। त्यसकारणले अर्को उहाँ एउटा कानुन व्यवसायी हो जसले आदर्शसँग व्यवसायलाई राख्ने गरेको थियो।
वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गानाले बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीमाथि लगाइएका मुद्दामा बहस पैरवी गरेका थिए। 30 वर्षको उमेरमा नेपाल बार एसोसिएसनको महासचिव भएका ढुङ्गाना झण्डै 2 दशक वकालत पेसामा संलग्न थिए। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव भएका थिए। पञ्चायतकालमा विद्यार्थी संगठनमा आबद्ध भएर राजनैतिक यात्रा गरेका ढुङ्गानाले 46 सालको जनआन्दोलनको बेला कांग्रेसका प्रवक्ता भएका थिए।
उहाँ धेरै व्यक्तिहरू हिजो लोकतन्त्रका लागि जेल गए, तर सत्ताको राजनीतिमा पसेपछि ती सबै पथभ्रष्ट भएर गए। तर उहाँ एउटा यस्तो रेयर पर्सनालिटी हो जो हिजो लोकतन्त्रका लागि पनि कठिन सङ्घर्ष गर्नुभयो, तर लोकतन्त्रको स्थापना भइसकेपछि पनि उहाँले त्यो सत्तावादी राजनीति गर्नु भएन। पार्लियामेन्टमा प्रतिपक्षको भूमिकालाई सशक्त र प्रभावकारी बनाउने कुरामा उहाँको सधैँ ध्यान रह्यो र त्यति मात्र नभएर उहाँले एउटा नेपालको शान्ति प्रक्रियाको लागि पनि धेरै उहाँले योगदान दिनुभयो।
संसदलाई सन्तुलित र जीवन्त बनाउन लागिरहँदा कांग्रेस पार्टीभित्र ढुङ्गानाको स्थान अग्रणी हुन सकेन। लोकतन्त्रको रक्षा गर्न, संसदलाई प्रभावकारी बनाउन र राजनैतिक नेतृत्व जवाफदेही बन्नुपर्नेमा स्वर्गीय वरिष्ठ राजनीतिज्ञ दमननाथ ढुङ्गाना जीवनभर लागिरहे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा राजनीतिक दल र स्वतन्त्रबाट गरेर 407 जनाको उम्मेदवारी दर्ता भएको छ। विभिन्न राजनीतिक दलबाट 286 र स्वतन्त्रबाट 121 गरेर 407 जनाको उम्मेदवारी दर्ता भएको, जसमा 64 जना महिला, 341 जना पुरुष र 2 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यकको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। एकराज बास्तोलाको एक रिपोर्ट।
16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा राजनैतिक दल र स्वतन्त्रबाट गरेर 407 जनाको उम्मेदवारी दर्ता भएको छ। विभिन्न राजनैतिक दलबाट 286 र स्वतन्त्रबाट 121 गरेर 407 जनाको उम्मेदवारी दर्ता भएको हो, जसमा 64 जना महिला, 341 जना पुरुष र 2 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यकको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा 2 जना महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुख 1 जना गरी पुरुष उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। जिल्ला समन्वय समिति ओखलढुङ्गाको प्रमुखमा टेकराज भट्टराई सर्वसम्मत भएका छन्। एमाले र कांग्रेसका बीचमा सहमति हुँदै एमाले उम्मेदवारी नदिएपछि सर्वसम्मत जिल्ला समन्वय समितिको प्रमुख भएका हुन्। एकल उम्मेदवारी परे पनि निर्वाचन कार्यक्रम अनुसार प्रक्रिया पूरा गरिने निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। 1.5 वर्षअघि तत्कालीन जिल्ला समन्वय प्रमुख दिल्लीराम खनालको मृत्यु भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। जिल्लाका 8 स्थानीय तहका 16 प्रमुख उपप्रमुख मध्ये कांग्रेसको तर्फबाट 5 पालिका प्रमुख र 4 उपप्रमुख गरी 9 जनाले जितेका छन्। एमाले एक पालिका अध्यक्ष, एक उपसहित 5, माओवादीले एक अध्यक्ष र जसपाले एक अध्यक्ष जितेका छन्। जीसस ओखलढुङ्गामा नेपाली कांग्रेसको एकल बहुमत रहेको छ। यसै गरी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी जम्मा 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै गाउँपालिका र नगरपालिका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र एक अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएका मध्ये सबैभन्दा धेरै धनुषा जिल्ला धनुषाधाम नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वी विभाग जिल्ला पुथा उत्तरगंग गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पद र बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदमा 3-3 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। हुन त वडाको उपचुनावको उति साह्रो चर्चा नहुनुपर्ने हो, तर आगामी 16 गते उपचुनाव हुन लागेको काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले धेरैको ध्यान खिचेको छ। उम्मेदवारी दिने राजनैतिक दल र स्वतन्त्रको नामावली हेर्दा सो वडाको चुनावी नतिजाप्रति धेरैको चासो रहेको देखिन्छ। भाइरल वडाध्यक्षको उपनाम पाएका मुकुन्द रिजालको गएको भदौ 21 गते निमोनियाबाट निधन भएपछि सो पद रिक्त भएको हो। आइतबार सो वडामा 8 दलसहित 11 स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गराए। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादी जित्ने रणनीति बनाएर आक्रामक प्रचार थालेका छन्। यी चारै दलका लागि यो वडा निकै महत्त्वपूर्ण देखिन्छ। राजनैतिक दलबाट मात्र होइन, वडा नम्बर 16मा स्वतन्त्रबाट पनि धेरैको उम्मेदवारी परेको छ। सबैभन्दा कम उमेरदेखि 61 वर्षसम्मका उम्मेद्वार छन्। 27 वर्षका अन्जन श्रेष्ठ, 28 वर्षे किसान श्रेष्ठको पनि उम्मेदवारी परेको छ। यसैगरी 32 वर्षे हिराप्रसाद सेती, 35 वर्षका प्रकाश पन्त, 42का देवेन्द्र कुमार श्रेष्ठ, 41 वर्षका रमेश बलामी, 49 वर्षे विक्रम चित्रकार, 44 वर्षे सम शाक्य र 51 वर्षे सूर्यबहादुर बैदारले पनि स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। त्यसो त पछिल्लो समय राजनीतिमा चर्चा आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले 26 ठाउँमा मात्रै उम्मेदवारी दिएको छ। बाँकी 18 ठाउँमा उसले मनोनयन दर्ता नै गराएन। रासोपाले 2 जिसस प्रमुख, 2 2 पालिका प्रमुख र उपप्रमुख 12 वडाध्यक्षका लागि उम्मेदवारी दिएन। काठमाडौँको किर्तिपुर नगरपालिकामा पनि रासोपाले उम्मेद्वार उठाउन आँट्ने गरेन। यस्तै किर्तिपुरकै वडा नम्बर 1 र 4 को वडाध्यक्षका लागि रासोपाले उम्मेदवारी दिएन। रासोपाले सार्वजनिक गरेको सूची अनुसार झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्ष, ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुख, सप्तरीको डाक्नेश्वरी नगरपालिकाको प्रमुख, डाक्नेश्वरीकै 4 र 1 नम्बर वडाध्यक्ष, रौतहटको इस्नाथ 7, राजपुर 6 र गढीमाई 8 को वडाध्यक्ष, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष र 2 नम्बर वडाको वडाध्यक्षका लागि पनि उम्मेदवारी दिएन। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडाध्यक्ष, रुकुम पश्चिमको सानी भेरी गाउँपालिका 5 को वडाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष, बझाङको सुर्मा गाउँपालिका 4 को वडाध्यक्ष, दार्चुलाको दुहु गाउँपालिका 5 को वडाध्यक्ष र कैलालीको जिसस प्रमुखका लागि उम्मेदवारी नदिएको रासोपाले जनाएको छ। उम्मेदवारी नदिएको स्थानमा अन्य उम्मेद्वारलाई समर्थन गर्ने वा तटस्थ बस्ने पार्टीको नीति छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँको धरहरा सञ्चालनमा आएको 2 महिना नबित्दै बन्द, लिफ्ट बिग्रियो, मर्मत कार्य हुन सकेन, निजी कम्पनीलाई दिने सरकारी तयारी। अमेरिका, फ्रान्स र बेलायतले युक्रेनलाई दिए रसियाको भित्री भूमिमा आक्रमण गर्न सक्ने मिसाइल, कुनै पनि नेटो पोस्टमा हमला गर्न सक्ने रुसको चेतावनी। र बाजागाजासहित नेपाल प्रिमियर लिगमा सहभागी सुदूरपश्चिम रोयल्सद्वारा धनगढीमा भव्य र्याली, क्रिकेटको माहौल बनाउन र्याली आयोजना गरेको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुनावी तयारीमा जुटेको छ। पार्टीले समाजवादी मोर्चा र प्रतिपक्षमा रहेका दलहरूसँग गठबन्धन गरेर चुनाव लड्ने भएको छ। दलहरूले आफ्नो शक्ति परीक्षणका रूपमा लिएको यो उपचुनाव पालिका स्तरमा आफ्नो विरासत जोगाउने राम्रो अवसर भए पनि कांग्रेस र एमालेसँग प्रतिस्पर्धा गर्न एकीकृत समाजवादीलाई सहज भने छैन। उपचुनावको उम्मेदवारी दर्ताका क्रममा नेकपा एमाले एकीकृत समाजवादीको औचित्यमाथि नै प्रश्न उठाउँदै दलको विगत र भविष्य दुवै नभएको बताएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुनावी तयारीमा जुटेको छ। पार्टीले समाजवादी मोर्चा र प्रतिपक्षमा रहेका माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा लगायतका दलहरूसँग गठबन्धन गरेर चुनाव लड्ने भएको छ। उपनिर्वाचन हुने 44 पदमध्ये एकीकृत समाजवादीले सीमित स्थानहरूमा मात्र उम्मेद्वार उठाएको छ। उम्मेद्वार नउठाएको क्षेत्रमा प्रतिपक्ष दलका उम्मेद्वारलाई सघाउने पार्टीको योजना छ। दलहरूले आफ्नो शक्ति परीक्षणका रूपमा लिएको यो उपचुनाव पालिका स्तरमा आफ्नो विरासत जोगाउने राम्रो अवसर बनेको छ।
अब यो छ, काङ्ग्रेस एमालेको पनि प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा हामी पनि छौँ। हिजो हामीले कहीँ कहीँ एक्लै पनि जितेका छौँ, कतिपय जिल्लामा कतिपय ठाउँमा हामी एक्लै पनि जितेका छौँ। र मोर्चा बन्दी गरेर झन् धेरै जित्ने सम्भावना नै हुन्छ। अब माओवादी एक्लै लड्दाखेरि उहाँलाई माओवादीलाई पनि गाह्रो भयो होला कतिपय ठाउँमा, त्यो पनि हुनसक्छ। र उहाँहरूको सिट जोगाउन उहाँलाई गाह्रो भएको छ भने हामी त्यहाँ तालमेल गरेर जित्न सक्छौँ भन्ने मलाई लाग्छ। यो उपचुनाव चाहिँ हाम्रो निमित्त परीक्षणकाल हो। हामी यसलाई चाहिँ राजनीतिक पार्टीको सबैको चुनाव भनेको राजनीतिक पार्टीको परीक्षा हो। यो परीक्षालाई पास या फेल, जनताको मन जित्न सक्यो कि सकिएन भन्ने हिसाबले हामीले हेर्नुपर्छ। र हामीले उठाएका एजेन्डाले जनताको मन छुयो कि छुएन, जनतालाई विश्वास दिलाउन सक्यो कि सकेन भन्ने कोणबाट हेर्नुपर्छ। यो कोणबाट हेर्दा अहिले हामीले उठाइरहेको मुद्दा सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाउने मुद्दा, त्यसै गरी महँगाई विरोधी मुद्दा र जनताका जीवनसँग जोडिएका मुद्दाहरू हामीले उठान गरिरहेका छौँ। यो मुद्दाहरूले गर्दा हामीलाई जनताबिच जान सजिलो पनि छ र हामी सहज रूपमा यसलाई ग्रहण गर्दै जनताको मन जित्न सक्छौँ भन्ने मलाई विश्वास।
पार्टी स्थापनापछि दोस्रो पटक स्थानीय तहको उपचुनावमा भाग लिन लागेको एकीकृत समाजवादीलाई कांग्रेस र एमालेसँग प्रतिस्पर्धा गर्न सहज भने छैन। उपचुनावको लागि उम्मेदवारी दर्ताका क्रममा नेकपा एमाले एकीकृत समाजवादीको औचित्यमाथि नै प्रश्न उठाउँदै दलको विगत र भविष्य दुवै नभएको बताएको छ। उपनिर्वाचनका लागि आइतबार बाजुरा स्वामी कार्तिक खापुर गाउँपालिकाका उपाध्यक्षको उम्मेदवारी दर्तापछि आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले नेकपा एकीकृत समाजवादीको औचित्य सकिसकेको बताएका छन्। त्यो पार्टी आफैमा पार्टी नै नभएको दावी गर्दै एकीकृत समाजवादीका उम्मेद्वारलाई हराउन नेता थापाले एमाले निर्वाचित नभएर यस क्षेत्रमा विकास निर्माणको काम प्रभावित भएको बताएका छन्। एमालेका प्राय सबै नेताहरू एकीकृत समाजवादीको अस्तित्व नभएको जिकिर गर्छन्।
उहाँहरूको भनाइ त अझ यो माधव नेपालको पार्टीले यो कुनै पार्टी बनिसकेका पनि रहन्छ, यसले गरी पनि खाँदैन, यसले बेकार कम्युनिस्ट आन्दोलनलाई चाहिँ अलिकति क्षति पुर्याउने मात्रै काम गर्यो भनेर एक हिसाबको उहाँले निर्णय लिनुभएको छ। 2-4 महिनाभित्रै माधव नेपालको पार्टी नेकपा एकीकृत समाजका थुप्रै जिल्ला कमिटीहरू नेकपा एमाले समाहित हुने स्थिति देख्छु मैले। उहाँले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई जे आरोप लगाउनुहुन्थ्यो त्यो वास्तवमा आरोप मात्रै थियो। तर आज उहाँ आफू जहाँ हुनुहुन्छ, उहाँले जुन खालको कमिटी बनाउनु भयो, एउटा पार्टीको महाधिवेशन सम्पन्न गर्न उहाँलाई 2 महिनाभन्दा बढी लाग्यो। हलबाट प्रतिनिधिले निर्वाचन चाहँदा निर्वाचन गराउनु भएन। पछि उहाँले आफ्नो पकेटका मान्छेहरू हालेर चाहिँ केन्द्रीय कमिटी के पदाधिकारीको निर्वाचन गराएर त्यो पार्टीको स्थापनाका लागि भूमिका खेलेका मान्छेलाई चुनाव हराउनु भयो। उहाँहरूको त रुवापछि देखिहाल्नु भएकै छ। त्यस कारणले गर्दाखेरि वास्तवमा माधव नेपालले जे आरोपित गरेर पार्टी विभाजन गर्ने, पार्टी चोइटाउने प्रयास र प्रयत्न गर्नुभयो, उहाँले व्यवहारिक रूपमा चाहिँ आफैले खण्डन गर्नुभयो त्यो कुराको। उहाँहरूको पार्टीको त कुनै भविष्य पनि छैन, त्यसको औचित्य पनि छैन।
पार्टी स्थापना भएको 3 वर्षसम्म पनि औचित्य पुष्टि गर्न नसकेको भन्दै नेताहरू धमाधम पार्टी परित्याग गर्दै पुरानै घर एमालेमा प्रवेश गरेका छन्। पार्टीभित्र व्यक्तिवादी चरित्र हाबी भएको र यहाँ बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने भन्दै नेतृत्वप्रति असन्तुष्ट रहेका नेता कार्यकर्ता मात्र होइन, सांसदहरू समेत पार्टी छोड्न तमतयार भएर बसेका छन्। दिन प्रतिदिन खस्किँदै गएको पार्टीको हैसियत उपनिर्वाचनमा झल्किने र पार्टीको आगामी राजनैतिक भविष्य तय गर्ने राजनीतिका जानकारहरूको टिप्पणी छ।
मङ्सिर 16मा स्थानीय तहको उपनिर्वाचन हुने भएपछि अहिले राजनीतिक दलहरूको ध्यान निर्वाचन केन्द्रित भएको छ। सबैजसो दलहरूले निर्वाचन केन्द्रित गतिविधि बढाएका छन्। निर्वाचन पूर्वको गठबन्धनले पार्टीमा नकारात्मक असर गर्ने भन्दै ठूला राजनीतिक दलहरू एकल निर्वाचन लड्ने जनाउँदै आएको भए पनि कतिपय ठाउँहरूमा स्थानीय निर्वाचनमा समेत गठबन्धन हुने भएको छ। त्यसो त निर्वाचनमा गठबन्धन नगर्ने घोषणा गरेकै दलहरूका बीचमा समेत अघोषित गठबन्धन देखिएको छ। एक रिपोर्ट।
गठबन्धन नगर्ने घोषणा गरेका कांग्रेस एमाले बीच स्थानीय तहको उपनिर्वाचनमा दुई जिसस प्रमुख र एक पालिकामा तालमेल भएको छ। एक्लै एक्लै चुनाव लड्ने घोषणा गरेका संसदका दुई ठूला दलले दुई जिसस प्रमुख र एक पालिकामा सहकार्य गरेका छन्। ओखलढुङ्गा जिससमा एमाले उम्मेदवारी नदिएपछि कांग्रेसका टेकराज भट्टराई निर्विरोध भइसकेका छन्। रुकुम पूर्वको पुथा उत्तरगंगामा एमाले जिल्ला उपसचिव केशर कुमारी तुलाचन कांग्रेसको रुख चिन्ह लिएर उम्मेद्वार बनेकी छन्। यसअघि यहाँ माओवादीले जितेको थियो। यहाँ माओवादी विरुद्ध कांग्रेस एमालेको तालमेल भएको हो। रुकुम पूर्व स्थित कांग्रेस एमालेको राजनैतिक संयन्त्र बीच तुलाचनले कांग्रेसको रुख चिन्हबाट चुनाव लड्ने र वडा नम्बर 2 को वडाध्यक्षमा एमाले उम्मेद्वार जीवन रोकालाई कांग्रेसले सघाउने गरी स्थानीय तालमेल भएको हो। त्यस्तै कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा एमाले कांग्रेसलाई सघाउने भएको छ। कांग्रेसले टीका चौधरीलाई उम्मेद्वार बनाएको छ। कांग्रेसले निर्वाचनमा तालमेल नगरेको दावी गरेको छ। यद्यपि अघोषित तालमेल देखिएको छ। ओखलढुङ्गामा कांग्रेसको एकल बहुमत पुग्ने अवस्था भए पनि एमाले सहयोग गरेको छ। मुख्य प्रतिस्पर्धी दावी गर्ने दलले चुनाव चिन्ह समेत अर्काको लिनुले झुटो बोल्नु नै राजनीति हो भन्ने भाष्य बनाएको जस्तो देखिएको राजनीतिका जानकारहरूको तर्क छ। स्थानीय तहको 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि आइतबार मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको रिक्त 44 पदका लागि 410 जनाको उम्मेदवारी दर्ता भएको छ। स्थानीय तहमा विभिन्न कारणले रिक्त जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाका मेयर र उपमेयर 1-1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिकाको उपाध्यक्ष 4 र 34 वडाध्यक्ष गरी 44 पदमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुखमा 3, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुखका लागि 84 र वडाध्यक्षका लागि 323 जनाको उम्मेदवारी परेको छ। त्यसो त ठूला दल मात्र होइन, माओवादी, एकीकृत समाजवादी र जसपाले आगामी 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि किर्तिपुरमा सहकार्य गरेका छन्। माओवादीका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादी र जसपाले समर्थन गरेका छन्। किर्तिपुरको मेयरमा समर्थन गरेको एकीकृत समाजवादीलाई काठमाडौँ वडा नम्बर 16 को वडाध्यक्षमा माओवादीले समर्थन गरेको छ। काठमाडौँ 16मा एकीकृत समाजवादीका मिनबहादुर मानन्दर उम्मेद्वार छन्। निर्वाचनमा अर्काको निर्वाचन चिन्हमा मतदान गर्नु गलत हुने भन्दै गठबन्धन नगर्ने घोषणा नै गरेका दलहरूबीचमा सहकार्य देखिएको छ। नीति सिद्धान्त भन्दा पनि राजनैतिक लाभहानि हेर्ने दलहरूका कारण घोषित नीतिले काम नगरेको रूपमा यसलाई राजनीतिका जानकारहरूले अर्थ्याएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनैतिक तथा प्रशासनिक क्षेत्रबाट भएको त्रुटि र कमी कमजोरीका कारण नेपाली विद्यार्थी सीमावर्ती भारतीय राज्यमा पढ्न जान बाध्य भएको बताउनु भएको छ। उहाँले शिक्षामा नेपालको बजार गुमाइरहेको समेत बताउनुभयो। उहाँले प्राविधिक शिक्षालाई जीवन उपयोगी तथा व्यवहारिक बनाउँदै परिष्कृत र परिमार्जित गर्न सकिए प्राविधिक शिक्षालयहरूले विद्यार्थीको अभाव खेप्न नपर्ने धारणा राख्नुभयो। सिटिइभिटीको पुनर्संरचना गर्न ढिलाइ भएको टिप्पणी गर्दै सङ्घीय प्रदेश र स्थानीय सरकार बीच समन्वय गरेर प्राविधिक शिक्षालयहरूलाई सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो।
पारिपट्टिका बजारहरू, पारिपट्टिका शिक्षालयहरू धुमधाम चलेका छन् अहिले हामीले प्राप्त गरेको सूचनाको आधारमा। यहाँ बन्द हुने तथा चल्ने छ भने हामी पोलिसीगत रूपमा पनि काहीँ चुकेका छौँ कि त्यो पोलिसीमा पनि खोज्नु पर्यो, सेन्ट्रल पोलिसीमा खोज्नु पर्यो। हाम्रो पोलिसी, सेन्ट्रल पोलिसीहरू के कुराहरू छन् त्यहाँ हामीले केही कुराहरूमा चुकेका छौँ कि यो खोज्नु पर्यो। हाम्रो बजार चाहिँ हामीले लुज गरेका छौँ, बजार चाहिँ स्थापित गर्नु पर्यो। नीतिमा चुकेका छौँ भने नीतिबाट खोज्नु पर्यो, व्यवहारमा चुकेका छौँ भने व्यवहारबाट खोज्नु पर्यो। सम्भावनाहरू पर्याप्त हुँदैन। बेरोजगार सङ्ख्या यहाँ राखेर हामीले विदेश नपठाउने नीति बनायो भने हामी फेल हुन्छौँ फेरि। तर के त भन्दाखेरि हाम्रो राष्ट्रिय आवश्यकता पुरा गर्ने र अन्तर्राष्ट्रिय चाहिँ बजारलाई पनि हाम्रो बनाउने गरी हामीले कतिपय क्षेत्रमा पठाउनु पनि पर्ने हुनसक्छ। तर हामीले हाम्रो बजार नै बढाइराखेका छैनौँ कि भर्जिन्छ हाम्रो बजार ल्यान्डहरू।
सिटिभिटी पुनर्संरचना उच्चस्तरीय टोलीले आयोजना गरेको सो कार्यक्रमका सहभागीहरूले प्राविधिक जनशक्ति उत्पादनका लागि प्रदेश सरकारले नै पहल लिनुपर्ने आग्रह गरेका थिए। संविधान दिवसको अवसर पारेर पुनः सञ्चालनमा ल्याइएको धरहरा पुनः बन्द भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको उपलब्धिको रूपमा लिएको काठमाडौँको धरहरा सञ्चालनमा आएको 2 महिना पनि नहुँदै सर्वसाधारणका लागि बन्द गरिएको छ। केही समय अघि धरहरा चढ्ने लिफ्ट बिग्रिएको भन्दै अनिश्चितकालीनका लागि धरहरा बन्द गरिएको थियो। यता सरकार शुल्क सहित धरहरा खुलाउने तयारीमा जुटेको छ, तर धरहरा कहिले खुल्छ भन्ने निश्चित भने छैन। यस्तै धरहरा प्रवेशमा रोक लगाइएको खबर सरकारले कतै नदिँदा टाढा टाढाबाट धरहरा चढ्नकै लागि रत्नपार्क पुगेकाहरू निराश बनेका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको उपलब्धिको रूपमा लिएको काठमाडौँको धरहरा पुनः बन्द भएको छ। नेपालको ऐतिहासिक धरहरा पुनर्निर्माणपछि सञ्चालनमा आएको 2 महिना पनि नबित्दै पुनः बन्द गरिएको हो। शहरी विकास मन्त्रालयका अनुसार प्राविधिक र व्यवस्थापन पक्षका चुनौतीका कारण धरहरा बन्द भएको हो। 2072 सालमा गएको भूकम्पपछि पुनर्निर्माण सम्पन्न भएसँगै संविधान दिवसको अवसर पारेर असोज 3 गते सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। त्यस यता धरहरा प्रवेश निशुल्क थियो, तर अहिले धरहरा बन्द भएको पनि 10 दिनभन्दा बढी भइसक्यो। यसबारे अधिकांश सर्वसाधारण बेखबर हुँदा अनलाइनबाट बुकिङ गरेर धरहरा चढ्नलाई रत्नपार पुगेका कैयौं मानिसहरू धरहरा चढ्न नपाएपछि आक्रोशित बनेका छन्। यस्तै धरहरा चढ्न रोक लगाइएको खबर टिकट काट्ने वेबसाइटमा समेत सरकारले नराखिदिँदा आक्रोश पोखेका छन्।
यो धरहरा चाहिँ अब त्यही त यो अलिकति अलमल अलमल टाइपको भयो, 10 दिनको लागि बन्द भन्ने कुरा थियो, फेरि अब अहिले फेरि आज आउँदाखेरि नि बन्द। अनि यो चाहिँ कि त दुःख दिने प्रवृत्ति हो कि त यसको अनलाइन सिस्टमहरू त्यो पोर्टलहरू चाहिँ एकदम राम्रो तरिकाले सञ्चालन गरेको छैन अथवा यो बिचमा के भइरहेछ होइन, त्यसको बारेमा चाहिँ अलिकति यो अलिकति राम्रो हिसाबले चाहिँ यसको नियमन गर्ने निकायहरू जो छ यहाँ चाहिँ यसको सम्बन्धित जो निकाय छ त्यसले चाहिँ राम्रो हिसाबबाट एकदम यो यहाँ धरहरा घुम्न आउने मान्छेलाई चाहिँ दुःख नहोस् भन्ने हिसाबमा एकदम यसको उचित व्यवस्थापन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो अब यसरी नै यसरी मान्छेलाई दुःख दिने यो खालको यो एकदम यो के भन्छ यो अव्यवस्थित, यो सबै क्षेत्रमा नेपालको अव्यवस्थित तरिकाबाट जुन जे कुरा पनि एकदम अव्यवस्थित भइरहेछ, यो नेसन्स प्राइडको कुरा हो धरहरा जस्तो कुरा होइन, यो नेसन प्राइडको कुरा हुँदै गर्दाखेरि पनि अब एकदम यो नेग्लिजेन्स, एकदम जिरो नेग्लिजेन्स हिसाबबाट चाहिँ यसको अपरेसन गरेको, यसको सञ्चालन गरेको जस्तो मलाई लाग्छ।
धरहरा चढ्नकै लागि काठमाडौँ उपत्यकाबाट मात्र नभई देशका विभिन्न जिल्लाबाट मानिसहरू आउने गरेका छन्। तर लामो समयपछि पुनः सञ्चालनमा आएको धरहरा चढ्न नपाएपछि उनीहरूमा नैराश्यता छाएको छ। आफ्नो समय र खर्च छुट्याएर धरहरा चढ्ने रहरले काठमाडौँ पुगेकाहरू रहर मारेरै घर फर्किन बाध्य बनेका छन्।
हामी अन्धद्वारमा थियौँ, हेर्ने इच्छा थियो जनताको होइन। फेरि अब खोल्नुभयो, कारण सरकारकै कारणले अझ खोल्नुभयो, अझ बिचमा अधुरो हेरेर कोही कोही व्यक्तिले मात्रै हेर्नु भएको छ नि त, धेरै त हेर्नु भएको छैन। अब सुदूरपश्चिम, पूर्व, उत्तर कतै आएको व्यक्तिहरू, मै पनि आएको छु नि त यहाँ, हेरौँ पनि आयो त बन्द गरिरहेको छ। त्यहाँभित्र जाँदा गाडी पार्किङ मात्रै रहेछ, अरू केही पनि छैन। अनि त्यहाँबाट म बाहिर फर्केँ, उहाँहरूलाई सोधेँ, दुईजना थिए त्यहाँ, बन्द गरिएको छ हजुर, जान मिल्दैन, गाडी भए ल्याउनुहोस् मात्रै भन्नुभयो। त्यो भएको लागि मलाई अलि 9 बजे आयो, हेर्नै आएको। मेरो त सुदूरपश्चिम बाजुरा हो मेरो घर चाहिँ, अब फेरि आउन मिल्दैन त।
सुरुमा प्रवेश शुल्क निशुल्क राखिएको धरहरामा प्रवेश गर्नेको संख्या अत्याधिक भएपछि व्यवस्थापन चुनौती थपिएको भन्दै प्रवेश शुल्क तोक्ने सरकारले निर्णय गरेको छ। लिफ्ट बिग्रिएपछि अनिश्चितकालका लागि बन्द गरिएको धरहरा लामो समयसम्म बन्द भएपछि अब मन्त्री परिषदले नयाँ निर्णय गर्दै धरहरामा प्रवेश गर्नका लागि प्रति व्यक्ति 200 रुपियाँ तिर्नुपर्ने व्यवस्था लागू गर्ने गरी तयारी अघि बढाएको छ। धरहरामा खटाइएको कर्मचारीको तलब समेत व्यवस्थापन गर्न गाह्रो भएको भन्दै मन्त्रालयले यस्तो प्रस्ताव अघि सारेको हो। शहरी विकास मन्त्रालयले धरहरा सञ्चालन र व्यवस्थापनका लागि निजी कम्पनीलाई जिम्मा दिने कार्यविधिको मसौदा समेत मन्त्री परिषदमा पेश गरिसकेको छ। तर मन्त्री परिषदबाट हालसम्म कुनै निर्णय आएको छैन। आगामी मङ्सिर 7 गतेदेखि न्यूनतम 200 रुपियाँ शुल्क लागू गर्ने प्रस्ताव मन्त्रालयमा पठाइएको छ।
तर धरहराको दीर्घकालीन सञ्चालन मोडालिटीबारे निर्णय हुन अझै बाँकी छ। यसरी धरहरा परिसरभित्रको सम्पूर्ण संरचनाको पुनर्निर्माण नसकिँदै हतारमा सुचारू गरिएको धरहरा पुनः बन्द भएपछि सर्वसाधारणहरूमा असन्तुष्टि छाएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माण लामो समयपछि सम्पन्न भएको थियो, तर छोटो समयमै बन्द हुनुले जनतामा निराशा पैदा गरेको छ। साथै धरहरा कहिले खुल्छ भन्ने विषयमा भने सरकारका तर्फबाट निश्चित समयसीमा तोकिएको छैन। यसरी हरेक पक्षमा सरकारसँग असन्तुष्ट बनिरहेका नागरिकका लागि धरहरामा देखिएको भद्रगोल व्यवस्थापनले थप असन्तुष्टि बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
निकै तामझामका साथ सञ्चालनमा ल्याइएको धरहरा 2 महिना पुरा नहुँदै बन्द भएको छ। संविधान दिवसको अवसर पारेर पुनः सञ्चालनमा ल्याइएको धरहराको लिफ्ट बिग्रिएको भन्दै सर्वसाधारणका लागि बन्द गरिएको हो। वर्षौंपछि पुनर्निर्माण सकिएर सर्वसाधारणका लागि खुला गरिएको धरहरा पुनः बन्द भएपछि सर्वसाधारण समेत निराश छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले धरहरा घुम्न आएका सर्वसाधारणलाई सोधेका थियौँ, सञ्चालनमा आएको 2 महिना नबित्दै धरहरा बन्द हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
महानगरको हो या केन्द्रीय सरकारको हो, तत्कालको राम्रो काम गरेको हुँ देखाउनको लागि र हामीले धरहरा पूर्ण रूपमा सञ्चालनमा ल्याइसक्यौँ भन्ने देखाउनको लागि हतार हो। नभएदेखि पूर्ण रूपमा सञ्चालन हुने थियो भने यति चाँडो बन्द हुने थिएन। सञ्चालनमा आयो भन्ने एउटा सर्वसाधारणबाट चाहिँ गुडविल प्राप्त गर्नको लागि गरिएको निर्णय थियो। 2 महिना पछाडि त्यो उनीहरूको हैसियत जे थियो त्यो देखिएको हो। यो।
अघि उहीँबाट चढ्ने भनेर आएको, तर 2 महिना नहुँदै बन्द भइसकेछ। अब त्यो अब हाम्रो त त्यत्रो टिकट के अरे ट्राभल खर्च पनि गयो, त्यसमा त्यत्रो खर्च गरेर आएको, यहाँ आएर चढ्न नपाउँदा धेरै गाह्रो भयो नि त हामीलाई। त्यो त भएन नि त, के हो, बाहिर पनि खबरहरू पनि छैन बन्द भएको छ भने। यहाँ आएर थाहा पाउँदा फेरि 10 दिनभन्दा बढी भइसक्यो बन्द भएको। अनि धरहरा बनाएको एक के अरे 2 महिना नहुँदै लिफ्ट पनि बन्द, के अरे लिफ्ट पनि उस भयो, बिग्रियो अरे। अब त्यो त भएन नि त त्यो।
यसकै गौरवको इतिहास बोक्ने एउटा धरहरा हो। यसको 2 महिना अगाडि जो सञ्चालनमा आयो, अहिले केही बिचमा चाहिँ अवरुद्ध भएको छ। यो पुनर्संरचनाकै क्रममा भएको कारणले गर्दा केही ढिला हुन गएको हो। भूकम्पको कारणले यो अस्तव्यस्त भएको थियो होइन। नेपाल सरकारले पुनर्निर्माण यथाशीघ्र गरिएको देखिन्छ। यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ जहिले पनि, र यसलाई अझै राम्रो बनाउनुको लागि केही समयको लागि समय दर्शकहरूलाई अथवा त्यो भ्यू टावरमा गएर रमाइलो गर्ने सबै दर्शकहरूलाई केही समयको लागि पीडा भए पनि यो तुरन्तै सञ्चालनमा आउनेछ र सबैलाई चाहिँ यो पीडाको बोध हटेर रमाइलोपन हुनेछ। र यही अझ सिँगार पटारको काम, मेन्टेनेन्सको काम चलिराखेको कारणले गर्दा केही ढिला हुन गएको हो।
यो व्यवस्थाको जुन व्यवस्थापन गर्ने व्यवस्थापकीय पक्ष छ यो साह्रै फितलो र कमजोर लाग्यो मलाई। किनभने सञ्चालनमा आयो, सञ्चालनमा आइसकेपछि धेरै मान्छेहरू काठमाडौँ उपत्यका बाहिरका मान्छेहरू पनि धरहरा चढेर चाहिँ एउटा अनुभव लिनको लागि अनलाइन टिकट काटेर आउने गर्छन्। उहाँहरूलाई चाहिँ आर्थिक रूपमा पनि एउटा समस्या हुन्छ, आइसकेपछि मान्छेले टिकट काटेर हेरौँला फर्कुला भनेर आइराखेका हुन्छ। त्यस कारणले यसलाई चाहिँ सरकारले अथवा जुन यो व्यवस्थापनको जुन पक्ष छ त्यो पक्षले अलि सिरियस रूपमा हेर्नुपर्ने जस्तो लाग्छ मलाई।
यसको शिलान्यास पनि हतार हतारमा गरिएको थियो, अनि यसको तयारी पनि हतार हतारमा गरियो, त्यसपछि यसको उद्घाटन पनि हतार हतारमा गरियो होइन। त्यस्तो स्थिति छ। र संविधान दिवसको अवसरमा चाहिँ यो चाहिँ खुल्ला गरिएको थियो। र यो खुल्ला गर्दाखेरि पनि के भयो भने जनताको चाहिँ जसको पहुँच छ नि, नेटमा जसको पहुँच छ उसले चाहिँ हेर्न पाउने, नत्र अनलाइन सिस्टमबाट गरिदिएको थियो यसको बुकिङ पनि होइन। त्यस कारण त्यो सर्वसाधारण जनताको चाहिँ पहुँचमा थिएन यो। तर हामी सर्वसाधारण जनताले के भन्छौँ भने ती सडकमा हिँड्ने मान्छे जो नेटको पहुँचमा छैनन् होइन, तिनीहरूको पनि पहुँच होस् भन्ने ढङ्गले चाहिँ हामीले सोचेका थियौँ। र 2 महिना पुग्दा नपुग्दै यो अहिले फेरि बन्द भयो। यो बन्द गरेर हुन्थेन होइन। तर चाहिँ मलाई लाग्छ यसको चाहिँ भौतिक संरचनाहरू यसको वरिपरि जति चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन होला जस्तो लाग्छ।
हिजो पनि खुल्ला भने खुलेन, तर होइन आज पनि खुलेको छैन। अस्ति त योभन्दा त सञ्चालनमा ल्याएर राम्रो व्यवस्थित भइरहेको थियो होइन, तर अहिले चाहिँ यो के कारणले बन्द गर्यो, यहाँ के कृति भयो भन्ने कुरो यो बुझ्न चाहिँ जरुरी छ। आयो एक गेटमा सोध्यो होइन, अनि धरहरा किन खुल्यो भने अब भोलि खुल्छ अरे भन्दै थियो।
होइन। अघि पनि धेरैले सोधिरहेको थिएँ यहाँ किन खुलेन भने भोलि खुल्छ भन्छन् होइन। अब त्यो मान्छेले एउटा भन्ने त बाटो त हो नि यी गाडहरूलाई त्यही गरिरहेको छ, अरू त के हो र हेर्नु।
बागलुङ जिल्लाको बुर्तिबाङमा आँखाको चेकजाँच उपचार तथा मोतीबिन्दुको शल्यक्रिया शिविरमा 69 जनाको मोतीबिन्दुको अपरेसनसँगै 1100 नागरिकले सेवा पाएका छन्। जिल्लाको ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका, तमान खोला गाउँपालिका र बडीगाड गाउँपालिका अन्तर्गतका नागरिकलाई लक्षित गर्दै सञ्चालन गरिएको शिविरबाट 1100 जना नागरिकले 3 दिनसम्म आँखाको चेकजाँच तथा उपचार गराएका छन्। लायन्स क्लब अफ ढोरपाटनको आयोजना र ढोरपाटन नगरपालिकाको साझेदारीमा सञ्चालित निशुल्क शिविर सञ्चालन गरिएको हो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिका, फ्रान्स र बेलायतले युक्रेनलाई दिए रसियाको भित्री भूमिमा आक्रमण गर्न सक्ने मिसाइल, कुनै पनि नेटो पोस्टमा हमला गर्न सक्ने रुसको चेतावनी। र बाजागाजा सहित नेपाल प्रिमियर लिगमा सहभागी सुदूरपश्चिम रोयल्सद्वारा धनगढीमा भव्य र्याली, क्रिकेटको माहौल बनाउन र्याली आयोजना गरिएको भनाई। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र प्रहार गर्न लामो दूरीका अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएका छन्। रुसमाथि आक्रमण गर्न अनुमति दिने राष्ट्रपति बाइडेनको निर्णयपछि राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले बाइडेन प्रशासनलाई आगोमाथि घिउ थपेको आरोप लगाएका छन्। आफ्नो कार्यकाल सकिनै लाग्दा बाइडेनले गरेको यो निर्णय अप्रत्याशित मानिएको छ। अर्जुन नेपालको एक रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र प्रहार गर्न लामो दूरीका अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएका छन्। अमेरिकाले युक्रेनलाई कुर्सकमा ओगटेको रुसी क्षेत्रको सानो भागमा क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिने बताइएको हो। रुस र युक्रेन बीचको युद्ध 33 महिनादेखि जारी रहेको छ। यसबीचमा हजारौंको मृत्यु भएको छ भने लाखौं घरबार विहीन भएका छन्। जारी युद्धमा रुसले उत्तर कोरियाली सेनालाई कुर्सकमा रुसीहरूसँग मिलेर लड्न अनुमति दिएपछि अमेरिकाको यस्तो निर्णय आएको हो। रुसमाथि आक्रमण गर्न अनुमति दिने राष्ट्रपति बाइडेनको निर्णयपछि राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्रो पेस्कोभले बाइडेन प्रशासनलाई आगोमाथि घिउ थपेको र तनावलाई निरन्तरता दिएको आरोप लगाएका छन्। रुसमाथि आक्रमण गर्न अनुमति दिने राष्ट्रपति बाइडेनको निर्णयपछि राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले बाइडेन प्रशासनलाई आगोमाथि घिउ थपेको र तनावलाई निरन्तरता दिन चाहेको आरोप लगाएका छन्। हजारौं उत्तर कोरियाली सेनालाई युद्ध क्षेत्रमा खटाएर रुसी सेनासँग लड्नको लागि युद्धलाई बढावा दिएको भन्दै यदि अमेरिकाले उपलब्ध गराएको क्षेप्यास्त्र रुसको गहिराईमा फ्याँकियो भने मस्कोले यो आक्रमणलाई युक्रेनबाट होइन कि अमेरिकाबाट भएको बुझिने क्रेमलिनबाट जारी विज्ञप्तिमा उल्लेख छ। हजारौं उत्तर कोरियाली सेनालाई युद्ध क्षेत्रमा खटाएर रुसी सेनासँग लड्नको लागि युद्धलाई बढावा दिएको रुसमाथि आरोप लाग्दै आएको छ। उता अमेरिकाले उपलब्ध गराएको क्षेप्यास्त्र रुसको गहिराईमा फ्याँकियो भने मस्कोले यो आक्रमणलाई युक्रेनबाट होइन कि अमेरिकाबाट भएको बुझिने क्रेमलिनबाट जारी विज्ञप्तिमा उल्लेख छ। महिनौदेखि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले लामो दूरीका अमेरिकी मिसाइलहरूमाथिको प्रतिबन्ध हटाउन आग्रह गर्दै आएका थिए। औपचारिक रूपमा घोषणा नगरिए तापनि क्षेप्यास्त्रहरू आफ्नो लागि प्रभावकारी हुने र प्रयोगको घोषणा नगरी मिसाइलहरूले आफ्नो क्षमता र समयअनुसार भाषा बोल्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। उता रुसी राष्ट्रपति पुटिनले यसअघि नै यस्तो कदमको कडा आलोचना गर्दै यस्तो आक्रमण भए र अमेरिकाले अनुमति दिएमा त्यसको प्रतिक्रिया गम्भीर हुने चेतावनी दिएका थिए। अमेरिकी राष्ट्रपति बाइडेनले 19 जनवरी सन् 2025मा आफ्नो कार्यकाल पूरा गर्दैछन्। कार्यकाल पूरा गर्नु अघि युक्रेनलाई रुसमाथि हमला गर्न लामो दूरीका मिसाइलको प्रयोग गर्न अनुमति दिने बाइडेन प्रशासनले लिएको यो निर्णयलाई निकै चासोका साथ हेरिएको छ। कतिपयले यसलाई अमेरिकी नीतिमा आएको फेरबदलका रूपमा समेत हेरिरहेका छन्।
रुसले आइतबार युक्रेनको राजधानी किभमा हालसम्मकै भयानक हवाई हमला गरेपछि युक्रेनले लामो दूरीको अमेरिकी मिसाइल प्रयोगको अनुमति पाएको हो। आइतबार रुसले युक्रेनमा 60 भन्दा बढी मिसाइल र 100 भन्दा बढी ड्रोन प्रहार गरेको र स्थानीयले ज्यान जोगाउन बङ्करको सहारा लिएको बीबीसीले जनाएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध समाप्त गर्नका लागि हरसम्भव कोसिस गर्ने बताइरहेका बेला बाइडेनको यस्तो निर्णय आएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही दिन अघि मात्रै एक रेडियो अन्तर्वार्तामा रुससँगको युद्ध कूटनीतिक माध्यमबाट अन्त्य गर्न चाहेको र ट्रम्पले त्यसमा सहयोग गर्ने विश्वास व्यक्त गरेका थिए। उता रुसी राष्ट्रपति पुटिनले युक्रेनमा आक्रमणका लागि उत्तर कोरियाको समेत समर्थन पाएको र उत्तर कोरियाले रुसमा हजारौं सैनिक पठाएको चर्चा चलिरहेका अमेरिकाको यो निर्णयले युक्रेनमा रुसले अझै घातक आक्रमण गर्न सक्ने अनुमान गर्न सकिन्छ। अमेरिकाको यो निर्णयले द्वन्द्वमा वासिङटन संलग्नताको नयाँ स्तरलाई संकेत गरेको देख्न सकिन्छ। यसले अमेरिकी नीतिमा ठूलो परिवर्तनको संकेत गरेको छ। आफ्नो कार्यकाल सकिने लाग्दा बाइडेनले गरेको यो निर्णय अप्रत्याशित रूपमा लिइएको छ। अर्जुन नेपाल, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निर्यात व्यापार बढाउने रणनीतिमा थप सहकार्यका लागि सरकार तथा सरोकारवालाहरूलाई आग्रह गर्नुभएको छ। महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकमा स्तरोन्नति हुने समय नजिकिँदै गर्दा बाह्य बजारसँग प्रतिस्पर्धी हुन थप तयारी आवश्यक भएकोतर्फ ध्यानाकर्षण गराउनु भएको। ढकालले स्वदेशमै माग घटेका बेला विदेशी बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नजिक आइरहेको बताउनुभयो। नवप्रवर्तन तथा सूचना प्रविधिको उपयोग मार्फत प्रतिस्पर्धी क्षमता बढाउनुको विकल्प नरहेको पनि अध्यक्ष ढकालको भनाइ थियो। स्तरोन्नतिबाट फाइदा लिन राष्ट्रिय योजना आयोगले तयार गरेको रणनीतिलाई व्यवसायीहरूको सुझाव अनुसार थप परिमार्जन गर्नुपर्ने अवस्था रहेको पनि अध्यक्ष ढकालले उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले लघु घरेलु साना एवं मझौला उद्यमले पुँजी र प्रविधिका आधारमा पनि प्रतिस्पर्धी क्षमता कम हुने भएकाले यस्ता उद्यमीलाई थप सहयोगको जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
बढाई बजार बढाउनुको हामीसँग विकल्प पनि चाहिँ छैन र सूचना प्रविधिको क्षेत्रलाई बढाउनु पर्ने चाहिँ छ। हाल नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बढ्दै गएको छ। यो एउटा चुनौतीको चाहिँ विषय चाहिँ हो। यस अवस्थामा उद्योगीले बजारको माग अनुसारका गुणस्तरीय वस्तु उत्पादन गर्न सक्नुपर्दछ र यसका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउनु पर्ने राष्ट्रको मुख्य दायित्व रहेको चाहिँ हुन्छ।
लघु घरेलु साना एवं मझौला उद्यमीलाई आइपर्ने चुनौतीको सामना गर्न सघाउने उद्देश्यले महासंघमै लघु घरेलु साना एवं मझौला उद्यम विकास केन्द्र स्थापना समेत गरेको छ। त्यस केन्द्रको सोमबार नै अध्यक्ष ढकाल सहित राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनी र उद्योग वाणिज्य तथा आपूर्ति सचिव कृष्णबहादुर राउतले उद्घाटन गर्नुभएको थियो। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल प्रिमियर लिग एनपिएल टोली सुदूरपश्चिम रोयल्सले धनगढीमा सोमबार हजारौंको सहभागिताको बीचमा भव्य र्याली गरेको छ। रोयल्सले धनगढीको चौराहादेखि रङ्गशालासम्म आयोजना गरेको र्यालीमा हजारौंको सहभागिता रहेको थियो। र्यालीमा टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, अमित श्रेष्ठ लगायत खेलाडीको सहभागिता रहेको थियो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्का, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द, टोली मालिक स्वतन्त्र प्रताप शाह, ओलम्पियन तथा रोयल्सका ब्रान्ड एम्बेसडर दीपक विष्ट, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेल ग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष साई लगायत क्यान कार्य समिति सदस्यहरू, विभिन्न खेलका प्रदेश तथा जिल्ला सङ्घका पदाधिकारी, खेलाडीहरू लगायत ठूलो सङ्ख्यामा स्थानीयको सहभागिता रहेको थियो। र्यालीमा स्थानीय संस्कृति र वेशभूषा झल्कने झाँकीको पनि सहभागिता रहेको थियो। रोयल्सले समग्र सुदूरपश्चिम क्षेत्रको प्रतिनिधित्व गरेकाले यहाँको स्थानीय संस्कृतिलाई क्रिकेटको माध्यमबाट विश्वभर चिनाउने लक्ष्य रहेको प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले बताए। उनले र्यालीमा स्थानीय सहभागिताले टोलीको हौसला झनै बढेको र सुदूरपश्चिमको नाम उच्च बनाउन खेलाडीको मनोबल पनि बढेको महसुस गरेको जानकारी दिए। र्यालीको अन्त्य रङ्गशाला स्थित कवर्ड हलमा एक कार्यक्रमका बीच समापन भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि, त्यसअघि सानो गौचरणमा अन्तिम श्रद्धाञ्जली अर्पण। पूर्व सभामुख ढुङ्गानाको सम्मानमा 2 दिन केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने कांग्रेसको निर्णय, 13औं दिनमा केन्द्रमा शोक सभाको आयोजना गरिने। काठमाडौंको धरहरा सञ्चालनमा आएको 2 महिना नबित्दै बन्द, लिफ्ट बिग्रियो, मर्मत कार्य हुन सकेन, निजी कम्पनीलाई दिने सरकारी तयारी। अमेरिका, फ्रान्स र बेलायतले युक्रेनलाई दिए रसियाको भित्री भूमिमा आक्रमण गर्न सक्ने मिसाइल, कुनै पनि नेटो पोस्टमा हमला गर्न सक्ने रुसको चेतावनी। र बाजागाजा सहित नेपाल प्रिमियर लिगमा सहभागी सुदूरपश्चिम रोयल्सद्वारा धनगढीमा भव्य र्याली, क्रिकेटको माहौल बनाउन र्याली आयोजना गरेको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।